तपाईँ कहाँबाट हुनुहुन्छ?
म दाङ पश्चिमदेखि हजुर।
दाङदेखि आइदिनु भएको यहाँ हेटौँडा? एहे, भनेपछि सधैँ यसै गरी नै हो, उहाँदेखिको यसै गर्दै गर्दै आइदिनु भएको हो त तपाईँ?
होइन, यहाँ आउने, यहाँबाट झरेर सबै ठाउँ घुमेर जाने।
यहाँ कहाँ बस्नुहुन्छ त?
यता बस पार्क बजारमा।
बजारमा कोठै लिनु भएको?
कोठा होइन, लजमा।
ए, लजमा। अनि यसरी मागेर लजमा बसेर तपाईँले फाइदा हुन्छ त?
फाइदा हुने, अब कोठा लिएर बसौँ भने अब कहाँ पुग्नुपर्छ, जहाँ लज भेट्यो वहीँ बस्ने।
एहे नि, भनेपछि सारङ्गी रेट्दै घर घरमा है दिनचर्या गुजारा गर्नलाई जे भए नि हिँड्नु भएको छ
हजुर।
एकछिन भिडियो बनाउनु।
है। भनेपछि ल नि त, यसो एउटा गीत बजाइदिनु नि त।
जानु पर्ला कि
गीत अघिको सुन्दा त के ऋणमै परेर ऋण कसरी तिरौँला भन्नुभएको थियो क्यारे, भावुक बनाएको थियो त्यो गीतले, त्यो शब्दले। दाङ पश्चिमदेखिको हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 8मा आइदिनु भएको छ।
आज मलाई नबोलाउ मेलैमा, भारी पिर परेको बेलैमा, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यो आत्मा नै हाँसाउँछ रुवाउँछ, तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यो आत्मा नै हाँसाउँछ रुवाउँछ, तिम्रै हातमा छ। लेख्थे चिठी कलमै सरेन, दिम्ला चिठी रगतले लेखेर, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यो आत्मा नै हाँसाउने रुवाउने, तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यो आत्मा नै हाँसाउने रुवाउने, तिम्रै हातमा छ। जाउँ त भने कलेजी चिरिन्छ, नजाम भने ऋण केले तिरिन्छ, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यो आत्मा नै हाँसाउने रुवाउने, तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यो आत्मा नै हाँसाउने रुवाउने, तिम्रै हातमा छ।
भनेपछि एउटा आत्मा छ, हाँसाउने रुवाउने तिम्रै हातमा छ, हुनु पनि हो। अनि तपाईँ के यही सारङ्गी नै बजाएरै दिनचर्या बिताइरहनु भएको छ? यहीबाट आय स्रोत गरेर बालबच्चा घर परिवार पाल्नु भएको छ?
हजुर, बालबच्चा यसरी पालिदिएको छ, पढाइदिएको यसरी पढाइदिएको।
जे होस् खुसी हुनुहुन्छ यो पेसाबाट?
हजुर, खुसी नै छौँ।
तपाईँ गन्धर्व नै हुनुहुन्छ कि अरू?
हामी गन्धर्व।
गन्धर्व नै हुनुहुन्छ है। पहिला पहिला सानोमा हुँदाखेरि गाउँघरमा यसरी आउनुहुन्थ्यो, तर अहिले धेरै वर्षपछि यहाँ नि देख्न पाइयो। भनेपछि खुसी हुनुहुन्छ आफ्नो पेसादेखि?
हजुर, खुसी नै छौँ।
हस्, एकदम thank you so much. अवश्य पनि सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ भिडियो हजुरहरूको सामुन्ने प्रस्तुत गर्ने नै छु। हस् त, thank you so much.